जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार आज देशका केही भागमा भारी वर्षाको सम्भावना रहेको छ। कोशी र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। यस्तै लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत कोशी प्रदेशको पहाडी भूभागका केही स्थानहरूमा र बाँकी भूभागका थोरै स्थानहरूमा मध्यम वर्षाको पनि सम्भावना रहेको छ। आज राति देशभर साधारणतया बदली रहनेछ। कोशी प्रदेश लगायत देशका पहाडी भूभागका केही स्थानहरूमा तथा बाँकी तराई भूभागका थोरै स्थानमा मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी प्रदेशको एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। अहिले पनि मध्य प्रदेशका एक दुई ठाउँमा तथा बाँकी प्रदेशका थोरै ठाउँमा मध्यम वर्षा भइरहेको छ। गैराती पनि कोशी र सुदूरपश्चिम प्रदेशका केही ठाउँमा ठूलो पानी परेको थियो। अरू ठाउँमा पनि हल्कादेखि मध्यम वर्षा भएको छ। महाशाखाका मौसमविद गोविन्द झाका अनुसार सबैभन्दा बढी कोशी प्रदेशको इलाममा 79 मिलिमिटर वर्षा भएको छ। ठूलो पानी परेको ठाउँहरूमा बाढीको जोखिम रहेकाले आवश्यक सतर्कता अपनाउन बाढी पूर्वानुमान महाशाखाको आग्रह छ। यस क्रममा अछामको कर्णाली नदी बेनीबाट जलमापन केन्द्रमा जलसतहको सतर्कता तह पार गरेको छ। जलसतहले सतर्कता तह पार गरेको र बढ्दो क्रममा रहेकाले सतर्कता अपनाउन जल तथा मौसम विज्ञान विभागले आग्रह गरेको छ। सेती दोभानदेखि भेरी दोभानसम्मको नदी तटीय क्षेत्रका आसपासमा रहनेहरूले आवश्यक सतर्कता अपनाउनु पर्ने विभागले बताएको छ। आज बिहानको मापन अनुसार कर्णाली, महाकाली र बबई नदीहरूको बहाव सतर्कता आसपास रहेको र कोशी, कर्णाली, कमला, बागमती, पूर्वी राप्ती, पश्चिम राप्ती र कन्काई नदीहरूको बहाव सतर्कता तहभन्दा तल रहेको बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। बुधबार कैलाली, कञ्चनपुर र आसपासका जिल्ला भई बहने ससाना नदीहरूको बहाव उल्लेख्य बढ्ने र आकस्मिक बाढीको उच्च जोखिमको उच्च सम्भावना रहेको पनि पूर्वानुमान छ। यस्तै दाङ, बाँके, बर्दिया, जाजरकोट, डोल्पा, रुकुम पश्चिम, सल्यान, सुर्खेत, दैलेख र आसपासका जिल्ला भई बहने ससाना नदीहरूको बहाव उल्लेख्य बढ्ने र आकस्मिक बाढीको मध्यम जोखिमको उच्च सम्भावना रहने पनि पूर्वानुमान छ। त्यसैगरी सङ्खुवासभा, ताप्लेजुङ, पाँचथर, तेह्रथुम, रामेछाप, सोलुखुम्बु, भोजपुर, रसुवा, दोलखा, सिन्धुपाल्चोक, काठमाडौँ, ललितपुर, भक्तपुर, रूपन्देही, नवलपरासी पूर्व, नवलपरासी पश्चिम, कपिलवस्तु, खोटाङ, अछाम, बझाङ, डडेलधुरा, डोटी, बैतडी, दार्चुला र आसपासका जिल्ला भई बहने ससाना नदीहरूको बहाव उल्लेख्य बढ्ने र आकस्मिक बाढीको मध्यम जोखिमको मध्यम सम्भावना रहेको पूर्वानुमान छ। यसैबीच अविरल वर्षासँगै खसेको पहिरोले आज बिहानैदेखि बैतडी बझाङ जोड्ने जय पृथ्वी राजमार्ग अवरुद्ध भएको छ। सिगास गाउँपालिका 9 रमिलापुरमा सडकमा पहिरो खस्दा राजमार्ग अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता बलराम पाण्डेले जानकारी दिए। राजमार्ग अवरुद्ध हुँदा सवारी आवागमन पूर्ण रूपमा रोकिएको छ। सवारी आवागमन रोकिँदा यात्री बीच बाटोमै अलपत्र परेका छन्। जय पृथ्वी राजमार्गमा बेला बेलामा पहिरो खस्दा अवरुद्ध हुने गरेको छ। यस्तै पूर्व पश्चिम एसियन हाइवे पनि पूर्ण रूपमा अवरुद्ध भएको छ। बाढीले सडक कटान गर्दा बाटो अवरुद्ध भएको हो। आज बिहान 6 बजे शिवशताक्षी नगरपालिका 10 स्थित सुकुना खोलामा पूर्व पश्चिम एसियन हाइवे बाढीले कटान गरेको प्रहरीले जनाएको छ।